हेलो साथीहरू, के छ खबर? सन्चै हुन्छ होला है। अहिले रातिको 12 बजेर 15 मिनट गएको छ होइन, 15-20 मिनट जान लाग्यो। तपाईँलाई म यहाँ घडीमा देखाइदिन्छु, हेर्नुहोस्। रातिको अहिले 12 बजेर 20 मिनट जान लाग्यो। म खाइगोको काम गर्न थालेको मैले 8 महिना सुरु भयो है, 7 महिना पुरा भएर 8 महिना सुरु भयो। जापान आएको म जनवरीमा आएको। खाइगोको काम गर्न कस्तो हुन्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई योभन्दा अगाडि भनिरहेको थिएँ, तर तपाईँहरूलाई मैले कतिपय कुराहरू भनेको छैन, जुन कुरो तपाईँहरूले एक्सपिरियन्स गर्नु पाउनुभएको छैन। त्यो के भनेदेखि खाइगोको काम भनेको चाहिँ अब नर्सिङ केयर गिभर, बुढाबुढीहरूको हेरचाह पनि गर्नुपऱ्यो। त्यसमा जतिसुकै उमेरका पनि बुढाबुढीहरू हुन सक्छन् होइन, कोही 70 वर्ष, 80 वर्ष, 90, 95, जस्ता सुकै मान्छे पनि हुन सक्छन्, चाहे छोरा मान्छे चाहे छोरी मान्छे होइन, महिला पुरुष, यसमा केही मतलब हुँदैन। त्यसमा होइन तपाईँहरूले खाइगोको काम गर्न आउने मान्छेले चाहिँ मुटु चाहिँ कहिलेकाहीँ हुन्छ कि एकदम दह्रो बनाएर आउनुपर्छ। त्यो के भनेदेखि मुटु एकदम दह्रो बनाएर आउनुपर्छ। कोही कुनै बेला काम गर्दै गर्दाखेरि चाहिँ कसैको मृत्यु भयो राति अँध्यारोमा, अब म अहिले जस्तै यो रातिको 12 बजेर 15-20 मिनट मात्रै जाँदैछ, यस्तो अवस्थामा कोही मान्छे अब घर परिवारले पनि अनि डाक्टरहरूले पनि ठिकै छ, अब यसलाई मरुन्जेलसम्म चाहिँ तपाईँहरूले नै हेरिदिनुहोस् भनेर राख्नुपर्ने अवस्था आएको बेलामा चाहिँ अब उसलाई बिस्तारै बिस्तारै दिन प्रतिदिन उसको खानेकुराहरू कमी हुँदै हुँदै जान्छ र अनि उसको मृत्यु हुन्छ एक दिन। त्यो मृत्यु हुने दिन चाहिँ तपाईँको आफ्नो दिन पर्छ, जस्तै आज मेरो दिन परेको छ होइन, यो रुममा हुने मान्छेको चाहिँ आज एकजना मान्छे मरेको छ। आज अघि भर्खर मरेको 15 मिनट जति भयो, 10-15 मिनट भयो है। अब यहाँ मरिसके पछाडि गर्नुपर्ने कामहरू धेरै हुन्छ। पहिलो कुरो के हुन्छ भने फोन गर्नुपर्ने हुन्छ। त्यस पछाडि भनेको चाहिँ अनि अब त्यसमा के के लेख्नुपर्ने कुराहरू सबै हुन्छ। जस्तै यहाँ लेख्नुपर्ने कुराहरू छ, यहाँ कम्प्युटरमा इन्ट्री पनि गराउनु पर्यो। यी सबै कामहरू गरिसकेर अन्त एउटा के पनि गर्नुपर्छ भनेदेखि तपाईँले एउटा लासको डाइपर चेन्ज गरिदिने, सफा बनाइदिने होइन, अनि कोठा चाहिँ एकदम चिसो बनाउने ताकि दुर्गन्ध नआओस्। अनि अर्को कुरो के भनेदेखि त्यसको लुगाहरू फेरिदिने कामहरू गर्नुपर्ने हुन्छ। सम्झिनुहोस् त, कोही छैन, एक्लै अँध्यारोमा, मतलब बत्ती त बलेको छ त्यो पनि यत्रो बिल्डिङमा, अब आफ्नो एउटा युनिटमा कोही छैन, एक्लै, अनि मान्छे मरेको छ, अनि तपाईँले उसको सँगै बसेर उसको कुराहरू गरिदिइरहनु परेको छ। सम्झिनुहोस् त, तपाईँको मुटुले ठाउँ छोडेर कहाँ पुग्छ त्यो बेलामा? जापानमा खाइगोको काम गर्न आउने मान्छेहरू, तपाईँहरूले जसले खाइगोको काम गर्न आउँदै हुनुहुन्छ, कहिले पनि मान्छे मरेको मान्छे नदेखेको मान्छे आफ्नो आँखा अगाडि मरिराखेको हुन्छ, पानी पानी भने जस्तै हुन्छ। अब कतिपय कुराहरू उसको मुखबाट सुनिन्छ, कतिपय कुराहरू अब हामीले बुझिन्छ बुझिँदैन, भाषाको कमी कमजोरी त्यहाँ हुन्छ, किनकि उनीहरूले अर्कै तरिकाको भाषाहरू बोलिराखेको हुन्छ। त्यही भएर जापानमा नर्सिङ केयर गिभर खाइगोको काम गर्न आउने मान्छेहरूले भाषा पढ्नुहोस् अनि मन चाहिँ एकदमै दह्रो बनाएर आउनुहोस्, अनि मात्रै आउनुहोस्। दुःख भन्ने कुरो तपाईँलाई त्यतिखेर थाहा हुन्छ कि कस्तो कस्तो अवस्था तपाईँले सिर्जना हुन्छ या त्यो ह्यान्डल गर्नुपर्ने हुन्छ। अहिलेलाई म बिदा हुँ, मेरो गर्नुपर्ने काम धेरै छ। बाई बाई, हस्त नमस्ते।